Okay, so that was wonderful, wasn't it? I really, really love that song. So अहिले पनि कार्यक्रममा फेरि पनि अघि बढ्न चाहन्छु हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, that is Artist of the Week. Artist of the Weekमा हामी नेपाली म्युजिक फ्रेटर्निटीबाट विभिन्न आर्टिस्टहरूसँग कुराकानी गर्ने गर्छौँ, सिङ्गर्सदेखि लिएर लिरिसिस्ट, कहिलेकाहीँ भिडियो हुन्छ नि डिरेक्टरदेखि लिएर everyone who is working in this industry. अनि आज भने I'm gonna talk to Kamala Sapkotaji. So Kamala सापकोटाजीसँग चाहिँ उहाँको म्युजिकल जर्नी, उहाँको हुन्छ नि स्ट्रगल्स, उहाँको गीत, everything related to her life and her हुन्छ नि position in Nepali music industry. Let's go and talk to Kamala Sapkota हाम्रो सेगमेन्ट आर्टिस्ट अफ the वीकमा।
अलि अलि उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो। अलि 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 उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो। अलि अलि उमेर मेरो ढल्किएर के भो।
अहिले डार्लिङको अर्को अलिअलि सङको प्रमोसनमा व्यस्त छु। यसपालि चाँडो चाँडो नै भयो किनभने भिडियो पनि रेडी भयो र डार्लिङको प्रमोसन कति 3 महिना भएको थियो, 3 महिनापछि मैले अलिअलि रिलिज गरेकी हुँ। भिडियो पनि सुरु रेडी भइसक्यो र हाम्रो मोडलहरूले पनि एकदम हतार गर्नुभयो, ल भिडियो गर्नु पर्यो भनेर, त्यही भएर अलिक छिटो नै भएको जस्तो लाग्यो मलाई पनि। डार्लिङमा जम्मा 4वटा गीत हो। एउटा गीत डार्लिङ भन्ने अहिले यहाँहरू माझ छ, युट्युबमा पनि निकै राम्रो भ्युवर्स, त्यसैले जस मलाई डार्लिङ भनेर चिनायो। त्यसपछि अलिअलि सङ भयो, भर्खर 3 हप्ता भयो रिलिज भएको। फेरि अर्को गाना पनि अहिले सुटिङको क्रममा छ।
न न न न न न न नरिसाउन, कहिले माया फुल कहिले काँडा नबना। न न न न न न न नरिसाउन, कहिले माया फुल कहिले काँडा नबना। मेरो प्यारो डार्लिङ, मेरो ह्यान्डसम डार्लिङ, मेरो चुच्चो डार्लिङ, लभली लभली डार्लिङ।
अझ अर्को गीत 1 महिनापछि रिलिज हुँदैछ, किनभने त्यो चाहिँ वर्ल्ड रेकर्ड होल्डर अर्पण शर्मासँग डुएटसँग गर्दैछु र त्यो अर्पणको तर्फबाट त्यो लन्चिङ हुँदैछ। अझ त्यसको 1 महिनापछि यसको लन्चिङ हुँदैछ। खोइ के भएको यसपालि त्यस्तै भइरहेछ। 3वटा भिडियो मैले बेलीलाई नै फोकस गरेँ, किनभने अलिकति बेली डान्सिङ गर्न मन लाग्छ, अहिले अडियन्सले त्यहाँ हेर्नेले पनि बेली डान्स कमलाले कस्तो गर्यो यसपालि भनेर हेर्न खोज्नुहुन्छ, धेरै माया गर्नुहुन्छ मेरो डान्सिङलाई, त्यही भएर अलि डान्सिङै गरौँ भनेर 3वटा भिडियो गरेँ। अहिले अलिअलिमा चाहिँ मेरो डान्स छैन, मेरो फर्स्ट टाइम आउटडोर सुटिङ हो जुन रायनजीले डिरेक्सन गर्नुभएको छ। यसमा अनिलजी र आशाले मोडलिङ गर्नुभएको छ र यसमा डान्सहरू खासै केही पनि छैन, हल्का हल्का जिउको मुभमेन्ट्सहरू मात्रै छ, बेली चाहिँ यसमा छैन। र मेरो अब आउने अर्पणसँगको गीतमा पनि हाम्रो डान्स हुन्छ, तर नेपाली कल्चर डान्सहरू हुन्छ यसमा चाहिँ, अलिक नेपाली संस्कृति झल्किने गीतहरू आउँदैछ मेरो डुएटसँग। आर्टिस्टले कमाउने यसबाट नाम भए पनि म्युजिक भिडियो बनाएर गीत रेकर्ड गरेर त पैसा आउँदैन, तर स्टेजबाटै हो हामीले आउने। हरेक आर्टिस्टले अब राम्रो राम्रो आर्टिस्टहरू अलिकति क्लिक हुनुभएको, अलिकति गीतहरू मन पराइदिनु भएको आर्टिस्टलाई स्टेजबाटै हामीले आउँछ, राम्रो हुन्छ, भविष्य एकदमै राम्रो छ। तर थोरै मात्रामा यस्तो आर्टिस्टहरू हुनुहुन्छ जसको फ्युचर एकदमै राम्रो भइरहेको छ, कमाइ राम्रो भइरहेको छ, कमाइकै कुरा गरौँ यसमा होइन, धेरै बिजी हुनुहुन्छ, एकदम राम्रो छ, राम्रो काम गरेर आउनेको लागि।
रूपै राम्रो मिठो बोली मेरो दिलको राजा, बिना कारण घरि घरि किन दिन्छौ सजा। रूपै राम्रो मिठो बोली मेरो दिलको राजा, बिना कारण घरि घरि किन दिन्छौ सजा। जे भए नि म पनि।
अब अब म म्युजिकमै रहनेछु। म्युजिक आफै कम्पोज लिरिक्सहरू गर्छु। अहिले अरूको लिरिक्सहरूमा पनि कम्पोज गर्दैछु र मेरो कम्पोजिसनमा अरूले पनि गाउँदै हुनुहुन्छ। हाम्रो लोकप्रिय गायिका प्रश्न साक्यले पनि मेरो शब्द सङ्गीतमा भर्खर रेकर्ड भयो महाराज दाईको एरेन्जमा। म्युजिक जोयले यसलाई चाहिँ म्यानेजमेन्ट गरेको छ, सेलिब्रेटी म्यानेजमेन्टले। अरूले पनि गाउँदै हुनुहुन्छ र म्युजिकमै बिजी छु म अहिले। मेरो डार्लिङलाई हेर्नु भएको छ, मलाई डार्लिङ भनेर मात्रै बोलाउनुहुन्छ, खुसी लाग्छ, धेरै माया पाएकी छु यसबाट र मैले अझ धेरै धेरै राम्रो कामहरू गर्नुपर्छ। आजको सङलाई म प्रतिस्पर्धा गर्न चाहन्छु। मेरो गीतलाई आज कतिको भयो र भोलि अझ कतिको कस्तो खालको गर्न पाए अझ योभन्दा बेस्ट हुनेछ, त्यो खालको सोचेर म एकदम म्युजिकलाई अघि बढाउँदैछु। ग्याप हुँदैन, मेरो म्युजिकहरू धेरै धेरै बजारमा आउँदैछन्। अब यहाँहरूलाई धेरै माया गरिदिनु भएको छ, सबै आर्टिस्टहरूलाई माया गरिदिनुहोस्। नेपाली इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीलाई अहिले धेरै माया रुचाउनु भएको छ, माया गर्नुभएको छ। स्पेसली मेरो डार्लिङ अहिले धेरै राम्रो एउटा चर्चामा छ। युट्युबमा जानुहोस्, हेर्नुहोस्, मेरो नयाँ सङ अलिअलि पनि हेर्नुहोस्। हाम्रो रायनजीको निर्देशनमा बनेको छ, एकदमै राम्रो छ, एकदमै रमाइलो लिरिक्सहरू छ त्यसमा, हेर्नुहोस्। मलाई कमी कमजोरीहरू भन्नुहोस्, भविष्यमा म एकदम राम्रो गर्ने कोसिस गर्छु।
मन त सधैँ जवान छ है तिम्रो